धनीलाई चाहिँ हेर्ने नजरै गलत क्या, सबै चोर ठग फटा यार, दुःख गरेर धनी हुन्छ क्या। त्यही धनी भएपछि धनीहरूले नै गरिबलाई रोजगारी दिने हो। हामी देशमा रोजगारी चाहियो पनि भन्छौँ, अनि धनीलाई चाहिँ घृणा गर्छौँ। रोजगारी कसले दिन्छ त? कुनै पनि देशमा सबै सरकारले त रोजगारी पक्कै दिन सक्दैन। धनी नै धनीको देश भयो भने सबै मान्छेले रोजगारी पाउने होला नि त। त्यो मेरो अनुभव हो। म जापान बसेको यत्रो वर्षपछि नेपालमा जसरी हामी पल्लो घरको मान्छे धनी भयो भने मुला लुटेर ल्याए, चोर ठग भन्छौँ नि नेपालमा हामी जुन भन्ने परम्परा छ नि, त्यो यहाँ छैन क्या। धनी भयो भने ओ खतरा हो, यसले पैसा कमाएको छ र हामीले काम गर्न पाएको छौँ, यहाँको मेन्टालिटी हो। देश धनी छ, विकसित छ, हामी यही देशमा आएर काम गरिरहेको छौँ। अनि हामी नेपालमा बसिन्जेल चाहिँ के भन्छौँ त, धनीहरू सबै फटा, गलत गरेर पैसा कमायो, धनी मान्छेहरू संसदमा जानु हुँदैन, मन्त्री हुँदैन, गरिबले देश चलाउने, गरिबै संसद हुने, गरिब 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 मात्रै राखेर देश कसरी धनी हुन्छ त? यही कुरा चाहिँ नेपाली हामी जनता सबैले बुझ्ने आवश्यक छ। सो तपाईँहरू यदि कसैले पनि मेरो यो भिडियोमा त्यति धेरैले हेर्नुहुन्न, झुक्केर हेर्नु भने प्लिज सेयर गरिदिनु होला यो भिडियो कि सब मान्छेकोमा पुगोस् कि होइन।